नमस्ते। यो कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यो अग्रज शिक्षाकर्मी मोहन सर, दबुमा बसिराख्नुहुने पूर्व प्रिन्सिपलज्यूहरू, यहाँ उपस्थित पूर्व शिक्षक साथीहरू र शिक्षा क्षेत्रमा लामो समयदेखि समर्पित भएर लागिराख्नुहुने अग्रज शिक्षकहरू र यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र आज मैले त्यति धेरै लामो अब बोल्नु पर्दैन, खास धन्यवाद ज्ञापन भने पुग्थ्यो। सबैलाई अगाडि जो जतिसँग हामीले काम गर्यौँ अथवा 2044 सालदेखि जो जतिले काम गर्नुभयो उहाँहरूलाई यो thanks giving programme हो। कतिले भन्नुहोला अथवा ठान्नुहोला विद्यालयले सम्झेन अथवा विद्यालयलाई यादै छैन होला, त्यो होइन। हाम्रो हकमा त्यो एकदम 100% त्यो गलत। हामी हरेक मिटिङमा अब एउटा राम्रो एक्सर्साइजको विषय भनौँ, हाम्रो विद्यालयमा मेरो विचारमा 365 दिनमा धेरै चल्ने दिन चल्ने मध्येमा एउटा विद्यालय हो र त्यसमध्येमा हामी अब त माइन्युटिङ पनि गर्न भ्याउँदैनौँ, त्यति बैठकहरू बस्छौँ। त्यो दिन हुँदैन। मेरो विचारमा दिनको 3वटा बैठक कमसे कममा पनि दिनको 3वटा बैठक, यसरी भन्दा अपत्यारिलो होला। प्रशासनको अनिवार्य हुन्छ, प्रशासनको र अन्य विभिन्न हेड टिचर्सहरू हुनुहुन्छ उहाँहरूसँग हुन्छ र टिचर्सहरूसँग विभिन्न लेभलको मिटिङहरू भइरहन्छ। र अर्को एकदमै महत्त्वपूर्ण मिटिङ यदि म यहाँ भएछु भने अथवा म भएको दिनमा कोही न कोही कुनै न कुनै एकजनासँग त्यो सङ्गीत टोलीको होस्, त्यो नृत्य टोलीको होस्, त्यो शैक्षिक क्षेत्रको होस् या सामाजिक क्षेत्रको, जोसँग भए पनि एउटा न एउटा एकदम विशेष खालको बैठक चलिरहन्छ, भइरहन्छ। त्यो हिसाबमा हाम्रो बैठकबाट नै मिटिङ कल्चरबाट यहाँसम्म हामी पुगेका हौँ। र रिभ्यू कल्चर पनि हामीले एकदमै राम्ररी बसाल्यौँ। रिभ्यू र हामीलाई सिकाइयो, हामीलाई बताइयो, हामीले थाहा पायौँ आलोचना र आत्मालोचना। कोही कसैबाट केही कमजोरी भयो भने त्यही दिनमा होइन भने भोलिपल्ट 24 घन्टा ननाग्ने गरी हामी रिभ्यू गर्छौँ र तपाईँबाट यो समस्या, उदाहरणको लागि एउटा सानो क्लासमा केही एउटा सामान्य गल्ती मात्र आएको खण्डमा पनि त्यो तुरुन्त रिभ्यू हुन्छ र उहाँलाई तुरुन्त वार्निङ होइन सजेसन हामी दिन्छौँ। त्यो कल्चरबाट नै हामी यहाँसम्म पुगेका हौँ। र साथसाथै अलि अगाडिका कुराहरू अब मैले दोहोऱ्याएँ भने लामो हुन्छ, त्यहाँनिर गइराखिनँ। अहिले यो विगत केही समयदेखि जुन प्र्याक्टिस हामी गर्दैछौँ, मोटिभेसनल कुराहरू, गाइडेन्सका कुराहरू र एक हिसाबले भनौँ सामूहिक पहल कदमीका कुराहरू। र कसैले यहाँ प्रिन्सिपल को हुनुहुन्छ भनेर सोध्यो भने मलाई जहाँसम्म लाग्छ त्यतिलाई त्यति याद हुँदैन अथवा त्यो आवश्यक हुँदैन। तर हामी धेरै जसो भन्छौँ यहाँ धेरै सबैजना प्रिन्सिपल। मैले आधिकारिक रूपमा यदि भन्नुपर्छ भने कमसेकममा यहाँ 12-15 जना प्रिन्सिपलहरू हुनुहुन्छ कमसेकममा पनि। हरेक क्लासमा हेड टिचरको जुन एक्सर्साइज गऱ्यौँ त्यो ब्युटिफुल एक्सर्साइज भएको छ। प्रत्येक क्लास चार पाँचवटा चार पाँचवटा सेक्सनमा डिभाइडेड छन् र त्यसमध्येमा कमसेकममा पनि एकजना हेड टिचर। मैले कहिलेकाहीँ जिस्केर होइन, सिरियसली नै भनेको, हेड टिचर मिन्स के हो? प्रिन्सिपल भनेको होइन। कि त हेड टिचर भनिन्छ कि त प्रिन्सिपल भनिन्छ। तपाईँलाई प्रिन्सिपल नै भनेको खण्डमा तपाईँलाई अलि असजिलो होला कि भनेरै मात्र हेड टिचर। हरेक क्लासमा हामी भन्छौँ बैठकहरूमा तपाईँको हातमा 120 जना 110 जना विद्यार्थीहरू छन् एउटा एउटा क्लासमा, त्यतिको तपाईँले निगरानी गर्नुहुन्छ, तपाईँले त्यतिको फलोअप गर्नुहुन्छ, त्यो तपाईँ हेड टिचर, तपाईँ प्रिन्सिपल बन्नु भएन, हुनुहुन्छ। त्यो एक्सर्साइजहरू गर्न थालेपछि अलिकति सहजीकरणका कुराहरू हुन्। जगको कुरा, अलि अगाडिको अभ्यासका कुराहरू, त्यो त हाम्रो स्टार्टिङ भयो। यदि स्टार्टिङ राम्रो नभएको भए त हामी यहाँसम्म पुग्न सक्ने थिएनौँ नि। कहिलेकाहीँ म विद्यालय त यति बन्यो उति बन्यो भन्ने बेलामा के सम्झन्छु भने, अस्ति पनि म फुटसल हेर्न गएको थिएँ विभिन्न विद्यार्थीहरूको विद्यालयको। कहिलेकाहीँ फुटबलमा के हुन्छ भने गोल गइराखेको हुन्छ, कसैको टाउकोमा ठोकेर गोल गइराखेको हुन्छ, सबै चियरअप गरिराखेको हुन्छ, त्यो मान्छे वाल्ल परेको हुन्छ अनि सबैले तिमीले गोल पठायो भन्छ। अब खास भन्ने हो भने यदि कसैले जस दिन्छ भने हाम्रो टाउकोमा ठोकेर मात्र गोल गइराखेको हो, बाँकी खेल्ने काम लडन्त भिडन्त गरेर ल्याउने त अग्रजहरू अगाडि काम गर्नुहुने र अहिले फिल्डमा उत्रिराख्नु भएकाहरू नै हुनुहुन्छ। त्यस अर्थमा हामी अत्यन्त सम्मान गर्दछौँ। र अर्को एउटा विशेष अभ्यास यो वर्ष हामीले के गरेका छौँ भने दुईजना टिचर्सहरूलाई सेलेक्ट गरेर यहाँ एकदमै छलफल क्रिम ल अब तपाईँहरू जानुपर्छ भनेर दुईजना टिचर्सहरूलाई हामीले एक वर्ष कोर्समा पठायौँ। अब लगभग लगभग अन्तिम चरणमा छौँ। अब उहाँहरू फागुनको कति गते हो मलाई थाहा छैन, उहाँहरूको फाइनल एक्जामिनेसन हुन्छ। Tough, one of the tough त्यो क्लास हो उहाँहरूको। त्यो अहिले आज हामीले कुराकानी सुन्यौँ भने त्यो पास भएर उहाँहरू आउनुहुन्छ। त्यतिखेरसम्म हामी ढुक्क हुनेछौँ। कक्षा कमसेकम 4 होइन भने 5सम्म, अहिले 5सम्म ग्रेड शिक्षण छ, 5सम्ममा ढुक्क साथ उहाँहरू दुईजनाले हेर्नुहुनेछ। र साथसाथै यहाँ इन्चार्जहरू, कोअर्डिनेटरहरू, लेभल वाइज जुन एक्सर्साइजहरू हामी पावर डेलिगेसन कुनै पनि कुरामा हामीले छलफल गर्छौँ, तर फुल फ्लेज पावर कमसेकम हाम्रो दिदीहरू, ड्राइभरहरू सम्पूर्णलाई हामीले त्यो किसिमको अथोरिटी र पावर अथवा भनौँ रेस्पोन्सिबिलिटी त्यो सबै दिइराखेका छौँ। त्यो कम्प्लिट डेमोक्रेटिक एक्सर्साइजको कारण पनि हामी अगाडि बढ्दैछौँ कि त्यो एउटा म्याटर, त्यो एउटा फ्याक्टर, त्यो एउटा कम्पोनेन्ट हो भन्ने लाग्दछ। र एक हिसाबले भन्ने हो त म अर्को जिम्मेवारीमा पनि छु, त्यसकारण म त्यति हेर्न पाउँदिनँ। बाँकी हेर्ने यहाँ भिड्ने काम, लड्ने काम, जुझ्ने काम, गर्ने काम त यहाँ धेरैजना हुनुहुन्छ। अहिले 125 जना जति हाम्रो टिम जुन छ, मलाई जहाँसम्म लाग्छ एक एकमा एउटा एउटा विशेषता डेभलप गर्ने र त्यो बमोजिम अगाडि बढ्ने। र even driver is not only driver, दिदी is not only दिदी, हाम्रो स्लोगन नै त्यही हो, teacher is not only teacher. हामी जहाँ जति भ्याउँछौँ अलराउन्डर भएर हामी गर्छौँ भनेर। र अब सबैलाई थाहा भइसकेको कुरा हो, टिचरले गाउन जानेन भने, नाच्न जानेन भने सायद कहिलेकाहीँ म पनि सोच्छु, म अहिले टिचरको लागि म यहाँ आउनु परेको भए त न म यहाँ नाच्न आउँछ मलाई, न गाउन आउँछ, you are fired, you are not hired भनेर भन्ने थियो होला। अहिले त्यो किसिमको कि त स्पोर्ट्सम्यानसिप चाहियो, कि त एक हिसाबले भनौँ त्यही किसिमको पर्फर्मेन्सहरू दिन सक्ने खालको हुनु पर्यो। अहिले त्यो किसिमले एक हिसाबले भनौँ कम्पिटेन्स, एक हिसाबले भनौँ कन्फिडेन्स, त्यो बिल्डअप गर्ने काम हामी गर्दैछौँ। र अर्को आज यो बैठकको मूल आशय के हो भने thanks giving त त्यो एउटा पक्ष भइहाल्यो, अझै पनि यसलाई अगाडि बढाउनलाई यहाँ कुरा उठ्यो 32 जना, ल सजिलोको लागि 30 जना भनौँ, 30 जनाबाट लगभग लगभग 300 पुग्यो, 300बाट अहिले हामी 1300 नाग्यौँ। र अब योभन्दा राख्ने ठाउँ, विस्तार गर्ने ठाउँ नहुँदाको पीडा हिजो बेलुकीसम्म पनि त्यो एकदम गहन छलफलमा थियौँ। म त अब एउटा एकदम व्यक्तिगत कुरा जस्तो होला, सबैभन्दा मिठो निद्रा मा पुगेको अथवा निदाएको आज, किन हिजो अन्तिम गोल हिजो हामीले पठायौँ। लगभग लगभग 8 वर्ष 10 वर्षदेखि निरन्तर भन्दै थियौँ चाहियो चाहियो, भएन, त्यतिले गर्दा हामीलाई गाह्रो भयो, अप्ठ्यारो भयो भनेर। त्यो एउटा यतातिर तपाईँहरूले दक्षिणतिर एउटा इँटाको चाङ छ, त्यति बिचमा एउटा इँटाको चाङ, त्यसपछि हाम्रो दुइटैतिर ग्राउन्ड, यति ठुलो ग्राउन्ड बिचमा, त्यतिले गर्दा भएन भनेर त्यो साथीलाई अनुनय विनय गऱ्यौँ, त्यो साथीलाई अनेकलाई वरपर सबैलाई हिजो राति अबेर 2.5 घन्टा लगाएर हामीले उहाँहरूको पनि यति स्कुललाई भएरै मात्र, नत्र त सम्भवै थिएन स्कुललाई। अब हामी सबैतिर हामी के पाउँछौँ अहिले, तपाईँको स्कुलले, हाम्रो स्कुलले लिन्छ गर्छ, त्यहाँ भए ओके। हुँदा हुँदा टिचर कोही अभिभावक विद्यार्थी राख्नको निम्ति होइन, फलानु स्कुलमा मेरो छोरालाई छोरीलाई एकजना अहिलेलाई टिचरको रूपमा राख्न पाए हुन्थ्यो भन्ने त्यो किसिमको त्यो लेभलमा हामी पुग्यौँ र त्यो एउटा काम अहिले सम्पन्न गऱ्यौँ। त्यति भइसकेपछि अब हाम्रो कमसेकम वरपर अलिकति क्लियर भएको छ र अलिकति टाढा छ, तर हाम्रो ग्राउन्ड जोडिएकै त्यो ठाउँमा हिजै मात्र हाम्रो दुईवटा टोलीसँग बैठक भयो, कन्ट्र्याक्ट गर्ने पक्षसँग नै फुटसल ग्राउन्ड। लामो समयदेखि हामी 1.5 वर्ष जति भयो होला, कि त बास्केटबल कोर्ट कि त फुटसल। बास्केटबल कोर्ट भनेर आश्वासन दिएको गत साल, अब घुमाइ फिराइ के भयो भने यता निर्माण गर्नुपर्ने आदि इत्यादि विभिन्न लामो होला, म छोटकरीमा अब बास्केटबलको सब्सटिच्युटको रूपमा मल्टिपर्पोजको रूपमा भयो भने लगभग लगभग हामी नजिक पुगेका छौँ। तर अहिलेको बजार भाव यस्तो गाह्रो अप्ठ्यारो रहेछ कि लगभग लगभग 1 करोडको हाराहारीमा त्यहाँनिर त नपुगौँ, अब जसो तसो भए पनि काम चलाउ भए पनि गरौँ भन्ने कुराहरू। यसरी फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर एक हिसाबले भनौँ कोड एन्ड कोड स्पिरिचुअल होइन, भावनात्मक पक्ष, त्यो काममा हार्ट टु हार्ट त्यो जोड्ने काममा पनि हामी लाग्दैछौँ। अब त्यत्तिकै भनेको होइन, यो 40 वर्ष लगभग लगभग 4 डेकेड्स भनेको त्यो चान्चुन होइन। हामीलाई थाहा छ अग्रजहरूले कसरी काम गर्नुभयो। अब अग्रजहरूले गर्नुभएको त्यो फेरि पनि गर्व गर्न लायक बनाउनलाई त थप सङ्घर्षको आवश्यकता पर्ला। यसरी भनिरहँदा एउटा विद्यालयको कुरा हो, युनिभर्सिटीको कुरा गर्नुपर्ने, ठुला ठुला कुरा गर्नुपर्ने भन्ने पनि कुरा आउला, तर सानो पाइला, सानो एउटा भनौँ घर नबनिकन त ठुला ठुला कुराहरू त सम्भव नहोला। त्यसकारण यो ठाउँलाई रियल एउटा इक्जाम्पलरी, एउटा नमुना, एउटा उदाहरण दिन लायक र अरू धेरैको निम्ति एउटा लर्निङ हाउसको रूपमा हाम्रो पार्टी अध्यक्षज्यूकै अगाडि मलाई जहाँसम्म लाग्छ 1.5-2 वर्ष भयो होला हामीले घोषणा यही ठाउँबाट चैत्रमा, गत साल त्योभन्दा अगाडिको चैत्रमा हामीले यहाँ छलफल गरेरै भनेका थियौँ, यसलाई not only a school, यसलाई एउटा लर्निङ सेन्टरको रूपमा हामी अगाडि बढाउनेछौँ। धेरैको निम्ति एउटा प्रेरणा, धेरैको निम्ति एउटा गाइडेन्स र धेरैसँग collaboration. We don't want to compete. अझै पनि म यहाँबाट पनि भन्छु, हामी कम्पिट गर्दैनौँ, we want to collaborate. हामी धेरैसँग सँगसँगै हिँड्न चाहन्छौँ, साथ दिन चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ, सहयोग माग्न पनि आउनेछौँ। Collaboration is more beautiful than competition. र यो विषयमा अझै पनि यो कुरा धेरै धेरैसँग हामी छलफल त जरुर गर्ने नै छौँ। र वास्तवमा भन्ने हो भने यो अहिले सामाजिक भावका साथ समाजले यो स्कुलको जसरी स्थापना गर्यो त्यो बमोजिम अझ त्यो मर्म, मूल मर्मलाई हामी नबिर्सिकन, तोडमोड नगरिकन पनि हामी अगाडि बढ्नेछौँ। र त्यसको निम्ति एउटा के जरुरत अब देखियो, आवश्यक भयो भने अग्रज शिक्षकहरू अब कतिले पिएचडी गरिसक्नु भएको छ, कति पिएचडीको एकदम डोरमै पुगिसक्नु भएको छ। अस्ति त म यतिमध्ये कसैको घरमा म पुग्न पाइनँ, सपना थियो घर घरमा पुगेर निम्तो बाँडौँ, त्यो सम्भव नहुने रहेछ। यता यति ठुलो स्कुल, यति धेरै 1300 चान्चुन विद्यार्थीलाई अब अघि हेर्नुभयो कमसे कम 700-800ले टिफिन खान्छन्, कति कतिले, त्यो सबै कुराहरू छन्। त्यो म्यानेजरियल एस्पेक्ट त्यो पक्ष छँदैछ। एकैजनाको मात्र म घरमा पुगेँ, हाम्रो विमल सरको घरमा पुगेँ र उहाँसँग कमसेकम 2 घन्टा कुराकानी गरेँ होला। अब त्यसरी धेरैजना अग्रज शिक्षकहरू, हाम्रो गङ्गाराम सरले त पिएचडी गरिसक्नुभयो, कमल सरले पिएचडी गरिसक्नुभयो, विभिन्न यहाँ त्यो सफलताका तपाईँहरूको कथाहरू पनि सुन्न र हाम्रा साथीहरूलाई ऊर्जा दिन आवश्यक भयो। साथसाथै अब तपाईँहरूले जुन लेभल अचिभ गरिसक्नु भएको छ त्यो कुराबाट अब यहाँका टिचर्सहरूलाई सिकाउने, साथसाथै उहाँहरूको माध्यमबाट तपाईँहरूको ज्ञान, तपाईँहरूको गुणलाई हाम्रो विद्यार्थीहरू र हाम्रा समाज, हाम्रा अभिभावकहरूसम्म पनि त्यसरी हामी जान आवश्यक देख्दछौँ। र त्यसको निम्ति पनि अनुरोध राख्नको निम्ति पनि आज हामीले यसरी यो भेलाको आयोजना गरेका हौँ। र मलाई अझै पनि याद छ, अब तिथिमिति मलाई ठ्याक्कै याद छैन, त्यतातिर म त्यति कन्सियस पनि भइनँ। 2057 सालमा म यहाँ आएँ, त्योभन्दा अगाडि त धेरै मेहनतका कुराहरू त भइसके। र मलाई अझै पनि याद छ, हाम्रो अध्यक्षज्यूले, पार्टी अध्यक्षज्यूले नारायणमान दाईले भन्नुभएको कुरा म कहिल्यै पनि बिर्सन्न, मफा ऱ्यामहरू मेलो ऱ्यामहरू, त्यस्तो एउटा म खेल खेलाउँछु तिमीलाई। त्यसको अर्थ सक्दिनँ पनि भन्न पाउँदैनौँ, नाइ पनि भन्न पाउँदैनौँ। त्यो अझै पनि मलाई याद छ। र अझै पनि 3वटा अर्को वाक्य मैले कतै लेखी पनि सकेको छु। ती कुराहरूबाट हामी अगाडि बढ्यौँ र 60 सालमा म प्रिन्सिपल भएँ। र सबभन्दा टफ अगाडिको पार्टलाई छोड्ने हो भने सबैभन्दा हामीलाई गाह्रो भएको 60 सालमा, किनभने माविमा जानु थियो। सुरुमा अगाडि बढेर पनि ढिलो मावि जाने विद्यालयको रूपमा एक हिसाबले अप्ठ्यारो अवस्थामा हामी थियौँ। एट एनी कस्ट हामी माविमा जानुपर्छ भनेर त्यतिखेर सँगसँगै पढेका, सँगसँगै हिँडेका साथी, सँगसँगै चिया खाएकादेखि लिएर सबैलाई पिरियडको निम्ति, सबैलाई यहाँ क्लासको निम्ति अनुरोध गरेका थियौँ। यहाँ मोहना मिस यहीँ हुनुहुन्छ, मोहना भद्रा, हामी ट्विङ्कल स्कुलमा सँगै पढेको। ट्विङ्कल स्कुल हिमाल सरको आँगन, हिमाल सरको घर टिबुक्छेमा, त्यतिखेरको फर्स्ट पायोनियर भक्तपुरमा प्राइभेट स्कुलहरूमा पहिलो मध्येमा एउटा हो, सिद्धार्थ बाहेक ट्विङ्कल हुनुपर्छ। र हामी सँगै क्लासमेट थियौँ, जेकेजी एसकेजी 1 2 सम्म होला, 2 क्लाससम्म। त्यसपछि त्यो स्कुल नै कोल्याप्स भयो, हामी तितर बितर भयौँ र त्यो नाताले पनि ल होइन क्लास नलिकन हुँदैन। त्यसै गरी त्यतिखेर क्लासको निम्ति लिइदिनको निम्ति घर घर गएको अहिले पनि मलाई याद छ।
अहिले त अलिकति आनन्द भएको छ, फोन एक कल गरेपछि पुग्छ, सर आउनु पर्यो भन्दा आउनुहुन्छ। त्यसरी यहाँ सबैसँग एउटा एउटा नाता, एउटा एउटा भनौँ स्टोरी, एउटा एउटा त्यस्तो खालको कुराहरू छन्। सबैको यहाँ गरेर अहिले साध्य पनि हुँदैन। त्यसको निम्ति अघि हामी कति घन्टा बस्छौँ भन्दा आजको दिन त दिनभरि बस्ने हो भनेर एकैछिन भनेको थिएँ। अब यसरी दिन नै बसेर सबैको आज एक खालले भनौँ सबैको अलिअलि भए पनि स्टेटमेन्टहरू हामीले लिन पाएको भए अझ राम्रो हुन्थ्यो। साथसाथै आज यहाँ उल्लेख भएका कुराहरू विष्णुगोपाल सरले भन्नुभयो, सबै सरहरूले भन्नुभयो, ती कुराहरू लिखित रूपमा पनि तपाईँहरूले दिनुभयो भने डकुमेन्टेसन हुन्छ र मिल्ने मिल्ने कुराहरू हामी छाप्दै छाप्दै पनि अगाडि बढ्छौँ। किनभने हामी अलिकति लिटरेचरमा त्यो पार्टमा पनि हामी काम गर्दैछौँ। केही कति साउनको 2 गते हामीले हाम्रो पार्टी अध्यक्षज्यूको लेटर्स फ्रम जेल भन्ने एउटा किताब प्रकाशित गर्ने हामीले अवसर पायौँ र त्यो पछि एकदमै त्यो चर्चा परिचर्चा अहिले पनि हिजो अस्ति पनि निरौला सर उहाँ आउनुभयो र उहाँ त ताजुब भएर जानुभयो। त्यहाँ समयपछि कार्यक्रम चल्दै थियो, 5 कक्षाको प्र्याक्टिकल र विभिन्न त्यसमा स्टोरिजहरू छन्। त्यसरी त्यो पुस्तकको पब्लिकेसन आफैमा पनि एउटा विषय छ। आज यहाँ अलिकति नजिक नजिक पुग्दै गरेको हुनाले पनि भन्दा फरक नपर्ला भन्ने लाग्छ। त्यही पुस्तकलाई अब चिनिया भाषामा अनुवाद हुँदैछ। हाम्रो चिनिया टिम त्यसमा लाग्दैछ, चिनिया टिचर्सहरूको टिम हाम्रो स्कुल आफैले प्रकाशित गर्दछ र हाम्रा प्रोफेसरहरूलाई उहाँहरूले अनुवाद गर्दै हुनुहुन्छ, हाम्रा टिचर्सहरू त्यसमा लाग्दै हुनुहुन्छ। यो नोभेम्बर आज कति 15th, आज 15th November उहाँहरूले हामीलाई डेडलाइन दिएको डिसेम्बरको 15th, त्यतिसम्ममा हामी ह्यान्डओभर गर्छौँ र सम्भव भएको खण्डमा डिसेम्बरको अन्तिम र जनवरीको कहाँसम्ममा हामी त्यो प्रकाशन गर्ने लक्ष्यका साथ अगाडि बढ्दैछौँ। त्यस्ता योजनाहरू धेरै छन्। आज यो एकैछिनको तपाईँहरूलाई लामो होला, अब हामी त एकैछिन बस्छौँ, घुलमिल अथवा भेटघाटको लागि आएको, यहाँ त भाषणै हुँदो रहेछ भनेर त्यसरी नठान्नु होला। त्यसरी विभिन्न योजनाहरू छन्। गएको कार्तिकको 3 गते हामीले पूर्व विद्यार्थी भेला गऱ्यौँ। त्यसमा सबैलाई समेट्न सकेनौँ, 44 सालदेखिकोलाई समेट्नु पर्थ्यो, समेट्न पाएनौँ। हामीले गऱ्यौँ के भने एसई ब्याच अनुसार भनेर 62देखि 82 सजिलोको लागि त्यसरी भन्यौँ र त्यसमध्येमा लगभग 200 समथिङ विद्यार्थीहरू आए र ती सबैको चाहना पनि एउटा के थियो भने एक्स टिचर्सहरूसँग भेट्ने। मलाई साइन्स फलानुले पढाउनु भएको सुरुमा 2-4 क्लास, म्याथ्स फलानुले, त्यो सबै ताजा, एकदम ताजा नै रहेछ। र अब त्यो दिन फेरि हामी गरौँला, कुन दिन गरौँला अब त्यो अहिले आज हामीलाई भन्न अलि अप्ठ्यारै हुन्छ। त्यस्तो खालको भेटघाटका कार्यक्रमहरू पूर्व विद्यार्थी र पूर्व शिक्षकहरू। अब यो समाज भनेको वास्तवमा टाइम प्रिसियस कसरी बनाउन सक्छौँ भने त्यो पास्टलाई रिकल गरेर र पास्टलाई रिकल गरेर यो प्रेजेन्टलाई एकदम एक हिसाबले सम्भव भएसम्म ग्लोरिफाई नै हो। अब त्यो अलिकति बढी होला ग्लोरिफाई शब्द, तर यो प्रेजेन्टलाई पनि र फ्युचरलाई एकदम एस्योर गरिदिने, फ्युचरलाई अझै हाम्रो नजिक ल्याएर हाम्रो तखतमा राख्दै त्यसलाई पनि फ्युचर जेनेरेसनलाई पनि अझ तयार गर्ने त्यो उद्देश्यका साथ हामी सबै अगाडि बढौँ। यो साझा विद्यालय नै हो। अघि भन्नुभयो गुठी अन्तर्गत सञ्चालित यो साझा विद्यालय नै हो, उसको त्यसको सबैको हो। सबैको मतलब इन the sense राम्रो चाहने, राम्रो खोज्ने, राम्रो मन मस्तिष्क र राम्रो भावना भएका सबैको नै हो। त्यसकारण यसलाई अझै सबैले कसरी म कन्ट्रिब्युसन दिन्छु भनेर मनमा राख्नुहोला। हामीले त्यस्ता खालका राम्रा असल हृदयका हामीले धेरै भेटाउँदैछौँ, पाउँदै पनि छौँ। मलाई विश्वास छ यहाँ आज यति मध्येमा अब हामी कतै, मलाई जहाँसम्म लाग्छ 50-60 जना कति छौँ, 67 64 जना। हाम्रो निम्ति यो एकदमै हामी भन्दै थियौँ, अब यो इन्टरनल कुरा पनि अलि भन्दै हुन्छ, 50देखि 60 जना भयौँ भने हामी सफल, होइन भने जिपिए डाउन हुन्छ भनेर हामी कुराकानी गर्थ्यौँ। र अब हामी अबभ 4 गयौँ भन्ने, अब कहीँ 4 त्यो त हुँदैन म्याथमेटिक्समा, तर समटाइम्स है त्यो एबभ म्याथमेटिक्स हामी जान सक्छौँ। 64 भनेपछि हामी एकदम अत्यन्त खुसी नै छौँ। तपाईँहरूको यो उपस्थिति अझ ऊर्जाको रूपमै हामी ग्रहण गर्छौँ र यस्तो खालको उपस्थितिबाट नै हाम्रा नयाँ टिचर्सहरू भनौँ, अब पुराना र नयाँ यसरी वर्गीकरण गर्नु परेन, कार्यरत टिचर्सहरूलाई पनि एक खालको भनौँ मनोबल उहाँहरूको पनि बढ्नेछ र कसरी काम गर्ने भन्ने पनि एक खालको गाइडेन्स मिल्नेछ। र हामी सधैँ सधैँ तपाईँहरूलाई सम्मान गर्दछौँ, तपाईँहरूको निम्ति यो गेट, स्कुलका धेरैवटा गेटहरू छन्, ती सम्पूर्ण गेटहरू नै ओपन नै छन्, रहनेछन् र हामी आभारी रहने नै छौँ। कृपया तपाईँहरूको मेमोरी, एकजना अब यहाँ उल्लेख गर्नै पर्छ, वाङ युची, उहाँ चिनको, तर अहिलेसम्म पनि एकदमै जीवन्त कन्ट्याक्ट, अरू पनि हुनुहुन्छ त्यसमध्येमा लिडिङ। अचम्म लाग्छ म चिन भिजिटमा जाँदा, म संयोगले भिजिट हाम्रो पोखरातिर थियो, होइन क्यान्सल भनेर विराटनगर, पोखरा आइन, पोखराबाट फेरि विराटनगर, विराटनगरबाट फेरि बेजिङ, यताउता सबैतिर सबैतिर गाइड। बाल विकास त्यसले अहिले एकदम राम्रो, बेजिङको एकदम वन्डरफुल टिचर मध्येमा एक, त्यसरी उहाँ हुनुहुन्छ र एकदम टचमा हुनुहुन्छ। त्यस्तो खालका साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ र उहाँहरूबाट पनि हामी सिक्दै बुझ्दै हामी अगाडि बढ्दैछौँ र विभिन्न क्षेत्रमा अझ प्रगतिहरू हामी गर्दै जानेछौँ। अहिले मोहन सरले विद्यालय व्यवस्थापन समितिको नेतृत्व गर्दै हुनुहुन्छ र म्यानेजमेन्ट बोर्ड छ र 44 सालदेखि म्यानेजमेन्ट बोर्डमा हुनुहुनेहरू अथवा भनौँ प्रारम्भिक कालदेखि म्यानेजमेन्ट बोर्डमा हुनुहुनेहरू अहिले पनि हुनुहुन्छ र उहाँहरूले हामीलाई गाइड गर्दै हुनुहुन्छ र उहाँहरूले हामीलाई बन्दोबस्त मिलाउनको निम्ति सधैँ सधैँ ऊर्जा दिइराख्नु भएको छ। र कहिलेकाहीँ त भन्दा हुन्छ, मोहन सरले त्यसरी बागेश्वरी निर्माण गर्नुभयो, बनाउनु भयो, एकदम कडा हुनुहुन्छ। अब मैले सँगसँगै उहाँको अन्डरमा भनौँ उहाँसँग काम गरेको त्यति धेरै वर्ष भयो, एक दिन पनि तितो नपर्नु मलाई आश्चर्य। कहिलेकाहीँ अरूले सुनेको, अरूले सुनाएको कुरा त्यो कति भ्रम, एक खालको भ्रम रहेछ भन्ने म अहिले अनुभव गर्दछु। त्यसरी एकदमै म्यानेजमेन्ट, हाम्रो स्कुलको प्रशासन, टिचर्सहरूको टिम, हाम्रो working staff, even parents, wonderful प्यारेन्ट्सहरूबाट अहिले जति सपोर्ट मेरो विचारमा यो सालमा आएर गत सालदेखि बढ्यो, यो सालमा त स्कुलले नभने पनि हामी गर्छौँ भनेर प्यारेन्ट्सहरू अब कोड एन्ड कोड एग्रेसिभ रूपमा प्यारेन्ट्सहरू लागिराख्नु भएको छ। त्यो ब्युटिफुल कुरा हो। कहिल्यै पनि त्यो खालको अवरोधको वातावरण हामीले पाएनौँ र विद्यार्थीहरू पनि अहिले एकदमै त्यो किसिमले उत्साहित भएर लागिराखेको अवस्था छ। अब यी सबैलाई हामीले एक ठाउँमा ल्याएर अझ अगाडि बढ्नु छ, धेरै लामो यात्रा तय गर्नु छ। 40 वर्ष होइन, कमसेकममा पनि हामीले अब सेन्चुरी होइन, त्यसको लागि होइन भने हाफ सेन्चुरीसम्ममा हामीले यति अचिभ गर्ने भन्दै हामी अगाडि बढ्नु छ र त्यसमा सबैको साथ सहयोग आवश्यक छ। समुदायले, अघि मैले भनिहालेँ, यो लिवाली क्षेत्रकोले त बाल विकास भनेपछि लौ मेरो तर्फबाट यो पनि सहयोग त्यो पनि सहयोग, सक्नेले सक्ने ठाउँबाट यहाँको समुदाय, यहाँको समाज सबैबाट त्यस्तो भइरहेको छ। हिजो निरौला सरले के भनिराख्नु भएको थियो भने मसँग यति धेरै कन्ट्याक्ट छन् कि म ल्याइदिन्छु, को विदेशी, आजसम्म एक दाम, एक रुपियाँ होइन, एक दाम हामीले कसैको पनि सहयोग हामीले लिएका छैनौँ। तर यहाँका सहृदय मनहरू छन् नेपाली, त्यो पनि प्रपर नेपाली यदि छन् भने उहाँहरूको तर्फबाट केही हाम्रा बच्चा बच्चीहरूको लागि कन्ट्रिब्युसन गर्ने हो भने बच्चा बच्चीको लागि, स्कुलको लागि होइन, बच्चा बच्चीहरूको लाइब्रेरी, बच्चा बच्चीहरूको टिफिन हल, बच्चा बच्चीहरूको हितको निम्ति केही गर्ने हो भने त्यसमा हामी कुराकानी गर्छौँ। त्योदेखि बाहेक अरू कुराहरूमा विदेशीहरूको त एक दाम पनि त्यो हामी लिँदैनौँ भनेपछि उहाँ त त्यति धेरै हजारौँ स्कुलहरूमा म गएँ, एउटा स्कुलले यो भनेन। यहाँ साँच्चीकै त्यो समाजवादको भावना प्र्याक्टिस मात्र होइन, मनमा भित्रैसम्म रहेछ भनेर उहाँले भनेरै जानुभयो। उहाँले आनाकानी आनाकानी यता घुम्ने उता घुम्ने आनाकानी गरिराख्नु भएको थियो, त्यो भन्नु थियो क्या र, तर त्यो स्टप। त्यसकारण अहिले हामी सबै मिलेर हामी आफ्नै पसिना, आफ्नै मेहनत, आफ्नै बर्कतबाट नै हामी अगाडि बढ्छौँ र यसको निम्ति पनि म यहाँहरूसँग अनुरोध गर्छु र साथसाथै तपाईँहरू सबैलाई पुनः एकपटक आभार व्यक्त गर्दछु। आज हामीले स्लोगन राखेका छौँ, कमेमोरेटिङ ग्लोरी अफ 4 डिकेड्स र साथसाथै सेलिब्रेटिङ ग्लोरियस 4 डिकेड्स भनेपछि अब यो 39औँ वर्ष हो, वास्तवमा भन्ने हो भने हामी 40को नजिक नजिक पुग्दैछौँ र गर्न मिल्ने सबै हामी अभ्यासहरू, असल अभ्यासहरू गर्दै अगाडि बढ्नेछौँ। त्यसमध्येमा आजको यो भेटघाट एउटा step, one of the most wonderful steps भन्न आवश्यक देख्दछु। फेरि एकचोटि हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।